साथीहरू नमस्कार, स्वागत छ फेरि पनि तपाईँहरूलाई यस भिडियोमा। अब हाम्रो चाहिँ यो डे 2, दोस्रो दिन, जुन हामी यो टाटा मिनीको ठेक्का लिएको थियौँ यसमा कलर गर्ने। यो चाहिँ हाम्रो चाहिँ डिकोट भइरहेछ। यो चाहिँ हामी व्हाइट हानिरहेको छु। त्यसपछि अब यो चाहिँ यस हानिसकेपछि यसको लागि चाहिँ अब फिनिसिङको लागि हामीले चाहिँ अर्को कलर हान्छौँ। अब यो जुन कलर चाहिन्छ, जस्तै अब व्हाइट चाहियो भने व्हाइट नै हान्छौँ होइन, व्हाइटको लागि व्हाइट छ। त्यो सो अब केही घन्टामा हामी फिनिसिङ हान्छौँ। त्यसपछि अब यसको कसरी बनाउने चाहिँ हेर्दै जाऊँ है। यो हालेँ, कति छ भने ल यो पुरै हालेँ मैले। अब यो पुरै हालिसकेपछि अझै आउँदैछ। यो चाहिँ हाम्रो यो एनसी पेन्ट रहेछ होइन। अझ यो चाहिँ थिनरको मात्रा चाहिँ अलिक बढी हाल्नुपर्छ ताकि यो अलिक घुलित होस् होइन। अनि चाहिँ हामी मिक्स गर्ने। अनि यहाँ चाहिँ मिक्स गर्दाखेरि अब आफ्नो मात्रामा अब बाक्लो हुनु भएन, ठिक्कको हुनु पऱ्यो मिक्स गर्दाखेरि। यो अलि बाक्लो भयो, यसो चेक गर्दाखेरि थाहा भइहालिन्छ होइन। अलि यसमा थिनर हाल्नुपर्छ, म अझै एड गर्छु यसमा। हाम्रो यो मिक्स भइसकेको छ, रेडी भइसकेको छ। सो मिक्स अब यसको एकदम मात्रा बबाल भइसकेको छ। यो चाहिँ रेडी भइसकेको छ मिक्सिङको लागि भएन। ल अब यो चाहिँ हान्नलाई रेडी हुन्छु। यसको सेन्ट, थिनरको सेन्ट र पेन्टको सेन्ट अर्कै दिइरहेछ, जो नङ पालिसको सेन्ट हुन्छ नि त्यस्तो आइरहेछ है। नङ पालिसमा लाउँदाखेरि कस्तो सेन्ट आउँछ त्यस्तो आइरहेछ है। ल बबाल रेडी भइसकेको छ, अब हान्नलाई रेडी, पेन्ट हान्नलाई है। यो स्प्रेमा चाहिँ यो यसमा हाल्ने होइन फिल्टरको लागि। अनि यो जुन हामीले घोल बनाएको थियो नि थिनर र त्यो पेन्टको लागि, यसमा चाहिँ मिक्स गरिसकेको छौँ हामी। यसो खन्याउने, खन्याइसकेपछि त्यो चाहिँ छान्नेको काम गर्छ। त्यो जुन हामीले कपडा, मेन चाहिँ कपडा युज गर्नुपर्छ, पातलो सुतीको कपडा। त्यो पनि भयो है।